पनि आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका आदरणीय स्वास्थ्य मन्त्रीज्यू, विशेष अतिथि रूपमा उपस्थित लुम्बिनी प्रदेशका सदस्य सचिवज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सातवटै प्रदेश र एउटा विभागीय रूपमा सशस्त्र प्रहरी फोर्सको रूपमा खेलकुद प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडी मित्रहरू, टिम कोच र रेफ्रिज्यूहरू र यो कार्यक्रमलाई भव्य र रूपमा सम्पन्न गराउन लागि चाहिँ आफ्नो ठाउँबाट पहल निर्वाह गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आइटिएफ टेक्वान्डोका पदाधिकारीज्यूहरू र यस परिवर्तन गाउँपालिकाबाट यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन लागि यहाँ उपस्थित सम्पूर्ण झाँकी समूह दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र तपाईँहरू सबैमा म परिवर्तन गाउँपालिका तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फ सबैमा अभिवादन तथा नमस्कार। सर्वप्रथम त निश्चित रूपमा यो परिवर्तन गाउँपालिकाको यो पुतला चौरमा आफैमा एउटा दुर्गम बस्ती हुँदाहुँदै पनि जसरी यो कार्यक्रमको आयोजना गर्नेको हिसाबले जुन आयोजक पक्षले जुन खालको निर्णय लिएर यहाँको परिवर्तन गाउँपालिकाको जुन अहिले सुस्ताएको अर्थतन्त्रलाई चलायमान गराउनलाई जुन खालको सहयोग रूपमा भूमिका निर्वाह गर्नुको लागि जुन सफल रूपमा यहाँ पाल्नुभएको छ, त्यसको लागि विशेष आयोजक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, म तपाईँहरूमा धेरै लामो नबोलिकन, किनकि म आज नै फेरि बाहिर निक्लिनुपर्ने मेरो एउटा बाध्यता पनि छ र मभन्दा पछाडि हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि निश्चित रूपमा यो खेल भनेको राष्ट्रको लागि र स्वास्थ्यको लागि खेलिने थुप्रै खालको खेलका विधाहरू हुने गर्छन्। यसलाई त्यही रूपमा हामीले ग्रहण गरेर अगाडि बढाउन सक्यौँ भनेपछि मात्र हाम्रो राष्ट्र सफल हुने कुरा चाहिँ हो भन्ने कुरालाई हाम्रो स्थानीय तहले चाहिँ राम्रोसँग बुझेको छ र त्यही अनुरूप के हो भन्दाखेरि हामीले हाम्रो खेल क्षेत्रलाई अगाडि बढाउने गरी हामीले आफ्नो कोसिस पनि गरिराखेका छौँ। त्यही सन्दर्भमा अघि नै पनि हाम्रो मभन्दा पहिले बोल्ने वक्ताहरूले पनि चर्चा गर्नुभयो। निश्चित रूपमा अहिले आइटिएफ टेक्वान्डो भनेको हाम्रो रोल्पा जिल्ला परिवर्तन गाउँपालिका मात्र नभए राष्ट्रिय स्तरमा पनि एउटा नयाँ ढङ्गले अगाडि बढिरहेको एउटा नयाँ खेलको रूपमा विकास भइरहेको कुरा हामीले बुझिराखेका छौँ। र त्यही क्षेत्रमा हामीले अलिकति स्थानीय तहको सरकारले अर्थात् हाम्रो परिवर्तन गाउँपालिकाले अलिकति बजेटको पहल गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि नौ राष्ट्रिय खेलमा चाहिँ सेकेन्ड पोजिसन र थर्ड पोजिसन पनि जित्न चाहिँ हामी सफल भएका थियौँ। आज त्यसकै रूपमा हामीले के भनेका थियौँ भन्दाखेरि यदि त्यो राष्ट्रिय खेलमा चाहिँ साँच्चीकै हामीले चाहिँ मेडल जित्न सफल भयौँ भने तिनी खेलाडीहरूलाई परिवर्तन गाउँपालिका केही व्यवस्था, केही सुविधा दिन्छ भनेर हामीले भनेका थियौँ र त्यो रूपमा हामीले घोषणा गरे अनुरूप नै हामी दुईवटा सुविधा चाहिँ प्रदान गरेर उहाँले अगाडि बढाएका छौँ। किनकि खेल क्षेत्रमा खेलाडीहरूलाई हौसला प्रदान गर्नुपर्छ भनेर हामीले एउटा स्वास्थ्य बिमा राष्ट्रिय खेलमा खेल रूपमा चाहिँ सहभागी भएर विजय भएर आउनुहुने उहाँका परिवारलाई चाहिँ स्वास्थ्य बिमाको व्यवस्था हामीले गरेका छौँ। त्यो स्वास्थ्य बिमाबाट उहाँका परिवारले एक वर्षमा 1 लाख रुपियाँको चाहिँ सुविधा पाउने गर्नुहुन्छ। 1 लाख बराबरको उहाँले चाहिँ के हो त भने हस्पिटलमा जुनसुकै परिवारबाट सदस्य बिरामी भए पनि उहाँले त्यो खालको सुविधा लिने गर्नुहुन्छ भने जो दुईजना खेलाडी हुनुहुन्छ उहाँ दुईजना खेलाडीहरूलाई हामीले उच्च शिक्षा अध्ययन गर्न लागि चाहिँ छात्रवृत्ति व्यवस्था गर्ने गरी चाहिँ हामीले घोषणा गरेर पनि त्यो अनुरूप चाहिँ हामी अगाडि बढाएका छौँ। यद्यपि तपाईँको चाहिँ यो भवन बनाएको कुरा, बाटोघाटो बनाएको कुरा सबले देख्ने गर्दछ, तर शिक्षा, स्वास्थ्य, खेलको क्षेत्रमा चाहिँ लगानी गरेको कुरा चाहिँ बाहिर धेरै नदेखिँदाखेरि चाहिँ स्वाभाविक रूपमा के हो भन्दाखेरि यिनीहरूले केही गरेनन् कि भन्ने आशय व्यक्त गर्न सक्छन्, तर त्यो होइन। समग्र विकासको रूपमा अगाडि बढाउन सक्यौँ भने मात्र राष्ट्र सफल हुने कुरा हो र परिवर्तन गाउँपालिका सफल हुने कुरा हो। एउटा क्षेत्र भौतिक पूर्वाधारको क्षेत्र मात्र सफल बनाएर सम्भव छैन। त्यसो भएको कारणले गर्दा परिवर्तन गाउँपालिकाले हामीले समग्र क्षेत्रमा विकास गरेर मात्र परिवर्तन गाउँपालिकाको समृद्धि हासिल गर्न सकिन्छ भन्ने हिसाबले त्यही अनुरूप हामी अगाडि बढेका छौँ भन्ने कुरा राख्दै जुन यो 23औँ राष्ट्रिय खेलकुद प्रतियोगिता यहाँ सञ्चालन हुन गइरहेछ, यो प्रतियोगिता भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने कुरा शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य भन्दछु। धन्यवाद, अभिवादन।